कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अग्रज तथा समकालीन साहित्यकारज्यूहरू, आफरका सम्पूर्ण साथीहरू र कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु।
शेष मिठो हाल्यो मैले
सर्वप्रथम पहिचान पुरस्कार कोषप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज आफरसँगै नथियालाई पनि पुरस्कृत गरेकोमा एक लेखकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो मिठो सुपले लट्ठै भएर बस्यो।
पहिचान पुरस्कार लिँदै गर्दाको यो क्षणमा उभिरहँदा मलाई गौरवान्वित महसुस भइरहेको छ। अक्सर नेपाली साहित्यमा हेऱ्यौँ भने हामीले पुरस्कारहरू चाहिँ किताबको लागि दिने गरिन्छ र सायद पहिचान पुरस्कार मात्र एउटा यस्तो पुरस्कार होला जो किताबलाई होइन, किताबले उठाएको मुद्दाको लागि दिने गरिन्छ। र मलाई यस अर्थमा पनि खुसी लागिरहेको छ कि किताबमा मैले जुन मुद्दा उठाएँ त्यसलाई पहिचान पुरस्कारले स्वीकृति दिएको छ। मैले त्यसलाई यही स्वीकृतिको रूपमा ग्रहण गरेकी छु। र मुद्दाको लागि उठाउने मुद्दालाई जुन दिने पुरस्कार घोषणा त्यति बेला भएको थियो जति बेला चाहिँ सर्वोच्च अदालतमा नथियामाथि मुद्दा परेको थियो। यो मुद्दाको बिचमा जुन घोषणा भयो र हिजो केही दिन अगाडि मात्रै फैसला पनि भयो, नथियाको पूर्णपाठ आएको छ र त्यो मुद्दा चाहिँ लेखकको पक्षमा आएको छ र त्यो सकै सकिनु, मुद्दा आउने बेलामा पुरस्कार घोषणा हुनु र मुद्दाको फैसला हुने बेलामा पुरस्कार यो वितरण गर्नुको यो संयोग पनि मलाई निकै रमाइलो लागिरहेको छ। एक लेखकको रूपमा भन्नुपर्दाखेरि 2074मा नथिया प्रकाशन भए पनि 2075मा त्यसका प्रतिक्रियाहरू आउन सुरु गरे र 2075 चाहिँ मेरो लागि एकदमै अविस्मरणीय वर्ष रह्यो भन्ने मलाई लाग्छ। विक्रमाब्द 2055 सालमा मेरो पहिलो कविता प्रकाशित भएको थियो। त्यो समयदेखि 2075सम्म लगभग 20 वर्षको लेखकीय जीवनमा 2075 मेरो लागि एउटा यस्तो वर्ष हो। लेखकीय जीवनका 19 वर्षहरूलाई एकातिर र लेखकीय जीवनको 2075लाई एकातिर राखिदिने हो भने 2075को पल्ला भारी हुन्छ। त्यो त्यति बित्न स्मरणीय वर्ष रह्यो मेरो निम्ति। एउटा लेखकीयको लागि अनुभूतिको हिसाबले, अनुभवका हिसाबले, मायाका हिसाबले, घृणाका हिसाबले, सबै हिसाबले चाहिँ त्यो एउटा रोलर कोस्टर जस्तो रह्यो। पाठकीय माया त मैले सुरुदेखि नै पाएको थिएँ, जतिखेर भर्खर बचपनमा लेख्न सुरु गरेको थिएँ। तर मलाई पाठकीयको मायाको खोल्सा खोल्सीहरू कस्तो हुन्छ भन्ने थाहा थियो, पाठकीय मायाका ससाना नदी र खोलाहरू कस्तो हुन्छ भन्ने थाहा थियो, तर पाठकीयको मायाको समुद्र कस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। नथियाले मलाई त्यही पाठकीय मायाको समुद्रसँग साक्षात्कार गर्ने मौका दियो। यस अर्थमा पनि 2075 मेरो लागि एकदमै स्मरणीय वर्ष रह्यो। र किताब लेखेको हुनाले लेखकहरू अदालतसम्म पुग्छन् अथवा के के सुनेको, हसन मन्टुको मैले कथाहरू पढेको, उहाँको जीवन कथाहरू सुनेको थिएँ, अन्य लेखकहरू पनि सुनेको थिएँ र त्यही आफैमाथि पर्दा कस्तो हुँदो रहेछ त्यो अनुभूति पनि मलाई 2075ले दियो। केही यस्ता अनुहारहरू जसलाई मैले पराई ठान्ने गर्थेँ, आफन्त होइनन् जस्तो लाग्थ्यो, टाढाबाट हेर्दा पराई होलान् जस्तो लाग्थ्यो, तर ती मेरा पराई होइन रहेछन्, ती मेरा साँच्चैका हितैषी र शुभचिन्तक रहेछन् भनेर चिन्न पनि मलाई 2075ले नै सहयोग गर्यो। र केही यस्ता अनुहारहरू जसलाई म सधैँ अँगालो मार्थेँ, ती अँगालोको पछाडि छुरी हुँदो रहेछ भन्ने पनि एउटा लेखकको रूपमा मैले 2075 पनि सिकेँ। र यस अर्थमा 2075 मेरो निम्ति नथिया प्रकाशन लगत्तै आएको त्यो वर्ष चाहिँ किताब मात्रै भएन मेरो निम्ति। त्यस अर्थमा चाहिँ यो नथिया चाहिँ मेरो निम्ति सिकाइको एउटा विश्वविद्यालय पनि भयो। त्यो सिकाइको विश्वविद्यालयमा तपाईँहरू थुप्रै गुरुहरू हुनुहुन्छ जसले मलाई सिक्नलाई अवसर दिनुभयो, साथ निभाउनु भयो, साथ छोड्नुभयो। त्यो सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। ती सम्पूर्ण अनुभूतिहरूले गर्दा नै म धनी छु। यस अर्थमा मलाई खुसी लागिरहेको छ। एक लेखकको रूपमा चाहिँ मैले कविता लेख्दा होस् वा अन्य कुरामा अथवा नथियामा मलाई जहिले पनि ससाना कुराहरू गर्न रुचाउने लेखक हुँ म। ठुला ठुला कुराहरू होइन, ससाना कुराहरू। विशेष गरी अब हामीले फुलहरूको कथाहरू त रौनकता हुन्छ, जसले पनि लेख्छ फुल्दै गरेका फुलहरूको, तर झर्दै गरेका झरेका फुलहरू अथवा असमयमा झारिएका फुलहरूको विक्षिप्तता, विद्रुपताको कथा लेख्न मन पराउने एउटा लेखक हुँ म। कमलको कुरा गर्दाखेरि त सुन्दरताको कुरा आउँछ नै, तर त्यही कमलसँगै जोडिएको जसलाई अस्तित्व दिन्छ हिलो, त्यो हिलोको कथा लेख्नु भनेको चाहिँ अलिक फोहोरी काम पनि हो, अलिक जोखिमपूर्ण काम पनि हो।
भन न, भन,
म चाहिँ त्यो कमलभन्दा पनि त्यो हिलोको कथा लेख्न मन पराउने मान्छे हुँ र नथिया पनि मैले त्यही अर्थमा लेखेकी हुँ।
प्रोग्राममा छु।
हामीले देख्छौँ जस्तो नालापानीको युद्ध भन्ने बित्तिकै हामीले अमरसिंह बलभद्र सम्झने गर्छौँ। तपाईँहरूको दिमागमा पनि नालापानी भन्ने बित्तिकै ती पात्रहरू पक्कै पनि आए, तर त्यो नालापानीको युद्ध अमरसिंह र बलभद्रले मात्रै युद्ध थिएन। त्यो युद्धमा लगभग 600 जना अन्य सिपाहीहरू पनि थिए, स्वास्थ्य मान्छे केटाकेटीहरू पनि थिए। तर तीमध्ये एउटा पनि सिपाहीको कथा हामीलाई थाहा छैन। उसको पनि त परिवारमा एउटा ठुलो विक्षिप्तता आयो होला, रोदन आयो होला, त्यो चित्कार आयो होला, तर ती कथाहरू हामीले कहिले पनि खोतल्ने प्रयास गरेनौँ। एक लेखकको रूपमा चाहिँ म जहिले पनि पछाडि बसेर त्यो पर्दा पछाडिका कथाहरू उत्खनन गर्न रुचाउने लेखक हुँ र नथियामा पनि मैले त्यही गरेको हुँ। भारतमा आजकल ओबिसी साहित्य भनेर एकदमै प्रख्यात भइरहेको छ। अदर ब्याकवर्ड कास्टेड साहित्य भनिन्छ, जुन चाहिँ मूलधार सँगसँगै त्यसले महत्त्व पाइरहेको छ। तर नेपालमा चाहिँ ओबिसी साहित्य अथवा यो पहिचानको मुद्दा उठाइरहेको साहित्यलाई चाहिँ अझै पनि शङ्कास्पद नजरले हेर्ने गरिन्छ। कसैले पहिचानको कुरा उठाउँदाखेरि यो जातिवादी भयो अथवा सङ्कुचित भयो भन्ने अर्थमा पनि लिने गरिन्छ। त्यस कारणले यो ओबिसी साहित्यलाई नेपाली साहित्यले स्वीकार नगरिसकेको अवस्थामा भर्खर आहुतिजी जस्ताहरूले यसलाई स्थापित गर्दै हुनुहुन्छ। एउटा सङ्क्रमणकालीन अवस्थामा मैले पनि एउटा सीमान्तकृत वर्गको, पिछडिएको वर्गको कथालाई यहाँहरूमा पस्केको थिएँ र यो क्रममा पहिचान पुरस्कारले जुन स्वीकृति दिएको छ त्यसको निम्ति म आभार व्यक्त गर्दछु। आजकल सुनिरहेको एउटा शब्द चाहिँ मलाई असाध्यै मनपर्छ, इन्टेलेक्चुअल जिम्नास्टिक भनेर जुन भन्ने गरिन्छ। विशेष गरी हरारी, हामी सबैले पढ्दै आइरहेको सेपियन्सका लेखक हरारीले चाहिँ त्यो इन्टेलेक्चुअल जिम्नास्टिकको कुरा बारम्बार गर्नुहुन्छ। भनिन्छ हामीले एउटा चिम्पान्जी र एउटा मान्छे दुईजनालाई जङ्गलमा छोडिदियौँ भने चाहिँ त्यो चिम्पान्जीले गर्ने बाँच्नको लागि गर्ने पर्फर्मेन्स चाहिँ मान्छेले गर्ने पर्फर्मेन्सभन्दा लाखौँ गुणा राम्रो हुन्छ अरे, सयौँ गुणा राम्रो हुन्छ भनेर भन्ने गरिन्छ। फेरि पनि इतिहास पल्टाएर हेऱ्यौँ भने चाहिँ चिम्पान्जीभन्दा मान्छेले धेरै विकसित गरेको, सभ्यताको सवालमा एकदमै अगाडि बढेको हामीले देख्छौँ। त्यो किन त नि भन्दाखेरि चाहिँ यही इन्टेलेक्चुअल जिम्नास्टिकको कारणले, किनभने मान्छेले इन्टेलेक्चुअल जिम्नास्टिक गर्न जान्छ, खालि चिम्पान्जीले आफ्नो हातखुट्टा मात्रै हल्लाउन जान्दछ। र इन्टेलेक्चुअल जिम्नास्टिकसँगै आइरहेको अर्को कुरा के पनि हो भने हामी जति सत्यमा बाँच्छौँ त्योभन्दा बढी हामीहरू काल्पनिक सत्यमा बाँच्छौँ। अथवा मान्छेहरू के कारणले पनि, यो मैले भनेको कुरा होइन, सबै संसारले भनिरहेको कुरा छ, यो मेरो यसमा मेरो पनि समर्थन रहेको छ। हामीले जुन सत्य मान्छेले अगाडि आउनुको कारण चाहिँ सत्यसँगै बाँच्नुसँगै सत्यलाई निर्माण गर्न पनि जान्ने भएको हुनाले भनिन्छ। जस्तो हामीले 100 रुपियाँको नोट हुन्छ, हामीसँग 1000 रुपियाँको नोट हुन्छ। 100 रुपियाँको नोटले अलिक थोरै सामान किन्न सक्छ, 1000 रुपियाँको नोटले अलिक बढी किन्न सक्छ। त्यो दुईवटा पैसालाई हामीले तौलेर हेऱ्यौँ भने त्यो एउटा कागजको खोस्टो मात्र हो नि, त्यसको आफ्नै भ्यालु त केही पनि छैन। तर मान्छेले जुन भ्यालु निर्माण दिन्छ, काल्पनिक निर्माण गर्छ, यसको मूल्य यति हो यति भनेर, त्यो त एउटा काल्पनिक मूल्य हो। त्यो मूल्यले गर्दाखेरि पैसा अहिले त्यो काल्पनिक सत्यले गर्दाखेरि पैसाको अस्तित्व छ। यसै गरी म त पोखराको मान्छे, विन्ध्यवासिनीमा एउटा सानो मूर्ति छ देवीको, विन्ध्यवासिनी माताको। त्यो मूर्तिको आफ्नो भ्यालु त केही पनि छैन, त्यसलाई बेच्यो भने अथवा केही गर्यो भने त्यसको कति नै होला। तर मान्छेहरूको के विश्वास छ, विन्ध्यवासिनी मान्छेले माताले शक्ति दिनुहुन्छ भनिन्छ र त्यो शक्ति दिनुहुन्छ भन्ने विश्वासलाई यसरी निर्माण गरिएको छ। त्यो निर्माण गरिएको सत्य हो, वास्तविक सत्य होइन। त्यो सत्यको आधारमा चाहिँ त्यहाँ महिनामै लाखौँको भेटी उठ्ने गर्छ। त्यसरी निर्माण गरेका सत्यहरू हामी एक हिसाबले भन्दाखेरि राष्ट्र पनि त्यही निर्माण गरेको सत्यमा नै पर्दछ र लेखक भनेको पनि त्यही सत्य र एउटा काल्पनिक सत्य, इमेजिनरी सत्य भनेर जसलाई भन्ने गरिन्छ, सत्य र काल्पनिक सत्यलाई एउटा चाल्नोमा जसले चाल्छ त्यो चाहिँ लेखक हो भन्ने मलाई लाग्छ। नथियामा मैले गरेको पनि त्यही हो। केही सत्यहरू जुन हामीले देख्दै आइरहेका छौँ र निर्माण गरेका केही काल्पनिक सत्यहरू, त्यो दुईटालाई मैले चालेको हुँ। वादी जाति भन्ने बित्तिकै अधिकांश हाम्रो दिमागमा के हुन्छ, नाचगान गर्ने एउटा जाति, मनोरञ्जन गर्ने एउटा जाति अथवा देह व्यापारमा लागेको जाति। त्यो जन्मले त कोही पनि त्यसरी जन्मेको हुँदैन, तर त्यो सत्य चाहिँ निर्माण गरियो। फलानु जाति भनेको यस्तो यस्तो हो, त्यो सत्यलाई निर्माण गरिएको थियो र मैले लेखेको किताब पनि त्यही सत्यलाई, त्यो सत्यको भित्रको पनि सत्य के हो भनेर मैले उत्खनन गर्ने प्रयास गरेको मात्र हुँ। र मेरो त्यो प्रयासमा यहाँहरूको थुप्रै पाठकहरूको मैले माया पाएँ। फ्रान्सेली विद्वानले भनेका छन्, रेने देकार्तले, I think therefore I am भनेर।
कहिलेकाहीँ यो वाक्य म सोच्ने गर्छु र मलाई चाहिँ कस्तो लाग्छ भने ऐना हेर्दै मैले बिहान चाहिँ भन्छु, I think and I write and therefore I am. जहिलेसम्म म सोच्छु र जहिलेसम्म म लेख्छु तहिलेसम्म म रहिरहन्छु। मेरो मृत्यु कुनै दिन सास फेर्दा फेर्दै रोकिएर मेरो मृत्यु भयो भने चाहिँ त्यो मृत्यु चाहिँ मेरो दोस्रो मृत्यु हुन्छ भन्ने मलाई लाग्छ। किनभने जुन दिन मैले सोच्न छोड्छु र लेख्न छोड्छु त्यो मेरो पहिलो मृत्यु हुनेछ। र म चाहन्छु मेरो दोस्रो मृत्युलाई भन्दा पहिलो मृत्युभन्दा मेरो दोस्रो मृत्यु अगाडि आओस्। यहाँहरू सबैले मलाई मेरो लेखकीय जीवनमा यहाँको साथ रहेको छ, यो साथ, यो मायाको निम्ति धेरै धेरै आभार व्यक्त गर्दछु। पहिचान पुरस्कार कोषप्रति फेरि पनि आभार, धन्यवाद।